आमा हजुरलाई कस्तो छ?
कस्तो भन्नु नानी, कस्तो भन्नु, रुगाखोकी लाएर हल्का छाती दुखेर सास फेर्न एकदम गाह्रो भएको छ बुहारी मलाई।
अनि औषधि लिनुभयो?
औषधि खाइसकेँ।
हुन्छ आमा, बिस्तारै सन्चो हुन्छ, चिन्ता नगर्नु। अनि तातो पानी ल्याइदिएछु, तातो पानी खानु, चिसो पानी बिर्सेर पनि नखानु है।
हुन्छ, तातो पानी नै खाइरहेको छु बुहारी।
ल आमा, आराम गर्दै गर्नु, म बारीतिर गएर केही तरकारी छ कि लिएर आउँछु।
हुन्छ बुहारी।
आमा कस्तो छ हजुरलाई अहिले? औषधि खानु भइरहेछ?
औषधि खाएँ, घाँटी दुखिरहेछ।
होइन कहाँ गइछु यो आमा बिरामी भएन छोडेर कहाँ गइ त?
नकरा न, त्यहाँ तरकारी टिप्न बारीतिर गएको छ, भर्खर यहीँ थिएँ। मेरो पेट नमार क्या तिमीहरू, बरु दिदी लिन जानुपर्ने, पोहोर पनि आइन, सबैका छोरीहरू घरमा आइसके, आफ्नो छोरीको अत्तो पत्तो छैन। सासू पनि अलिक कडा छिन् रे भन्ने सुन्छु, आफू जान सक्दिनँ, उठ्नै नसक्ने भएको छु छाती घाँटी दुखेर, बरु दिदी लिन जानुपर्ने, बुहारीलाई पठाइदिनु पर्यो।
ल ल त्यो म दिदी लिन जाउँला। तातो पानी तताएर दे आमालाई भन्छु म त्यसलाई। तातो पानी खानु, चिसो पानी नखानु फेरि।
खाइरहेछु।
अँ आमा अब तिज पनि आयो, दिदी पनि लिन जानुपर्ने, पोहोर साल पनि गएको, सासु आमाले नपठाएर नआउनु भयो दिदी पनि। अब यसपालि जाउँ के हुन्छ खै आमा, अब यसपालि पनि दिदी आउनुहुन्छ कि आउनुहुन्न?
ए आमा छोराको के कुरा हुँदैछ?
ए के होइन बस न। अनि आमालाई टाइममा औषधि दिनु नि, मैले बिर्सेँ भने।
दिइरहेको छु, चिन्ता नगर्नु।
दिइरहेको छिन् औषधि, कति कराएको बुहारीलाई, उसलाई भ्याइ नभ्याइ छ। बरु तिज आइसक्यो, दिदी लिन जानुपर्ने, पोहोर त गएको आएनन् क्यारे, अहिले चाहिँ बुहारीलाई पठाइदिनु पर्यो। जाऊ है बा, बुहारी लिएर आऊ।
हस् आमा।
खै आमा अब यसपालि पनि दिदी आउनुहुन्छ कि आउनुहुन्न, धेरै भयो नदेखेको, न्यास्रो पनि लागिरहेछ, के गर्नुहुन्छ अब?
त्यही त, यसपालि म जान्छु नि त दिदीलाई लिन, मेरो पनि त दिदी हो नि।
हुन्छ अब यसपालि तिमी जाऊ, अब सासु आमा पनि कडा हुनुहुन्छ फेरि, कुरा मिलाएर गर, दिदीलाई यसपालि चाहिँ जसरी पनि लिएर आउने वातावरण बनाउँदिनँ।
हुन्छ, म जसरी भए पनि लिएर आउँछु। यसपालि दिदी आउनुहुन्छ भनेर म पनि माइत गएन, सबै मिलेर रमाइलो गरौँला नि।
ल अब तिमी पनि दिदी लिन जाऊ, अब आमालाई म हेर्छु अब।
ल हुन्छ हुन्छ आमा, म दिदीलाई लिएर आउँछु, आफ्नो ख्याल गर्दै गर्नु राम्रोसँग है।
ल राम्ररी जाऊ, अलि बेलैमा जाऊ बेलैमा आऊ, म के गर्नु सक्दिनँ है। छोराले खाना बनाउँछ, खान्छु, सुतिरहन्छु म।
ल हस् आमा।
ल आमा अब बुहारी पनि दिदी लिन जाँदैछ, अब भोलितिर त आइहाल्छ नि ऊ पनि।
ल हुन्छ आमा, म जान्छु दिदी लिन, राम्रोसँग आफ्नो केयर गर्नु। अनि म गएँ।
ल बुहारी बिस्तारै जाऊ।
ल राम्रो जाऊ, बाटो चिप्लो हो, टाइममा पुग्नु, फोन गर्नु है पुगेपछि।
हजुर, आमाको ख्याल गर्नु है।
ए हस् हस् ल तिमी जाँदै आऊ।
हस्।
खै अब यो पालि पनि आउनुहुन्छ कि आउनुहुन्न दिदी?
आउनु पर्ने हो, बुहारीलाई लिन पठाएछ, राम्रैसँग कुरा गरेर लिएर आउँछिन् कि। सम्झिने अलिक कडा हुनुहुन्छ, तिजमा त पठाइदिए हुन्थ्यो। उफ, बुहारी जान त गइन्, बाटो चिप्लो छ, कसरी जान्छिन्? तिमीहरू दुइटैलाई पठाइदिनु पाए नि हुन्थ्यो, मलाई यस्तो गाह्रो भइरहेछ।
ल आमा म गएँ है त।
होइन के गरेर बसिसक्यो?
तरकारी टिप्न लगाएको आमा।
तरकारी टिप्दा पनि 12 घन्टा लाग्छ। गाउँको मान्छेले खाना खाएर कहाँ पुगिसके, कति काम भ्याइसके, अहिलेसम्म तरकारी मात्रै टिपेर बसिरहनु। केही सिकाएको छैनन् बाबुआमाले, घरको काम कसरी गर्नुपर्छ भन्ने कुरो केही थाहा छैन। बुहारी मान्छे भएर यही हो पारा।
खाउँला नि आमा, भर्खर 9:30 भएको छ, म पकाउँछु अनि त्यसपछि खाउँला नि होइन।
हेरेर अझ थुतुनो चलाउनु लाज पनि छैन है। गतिलाको छोरी भए पो हुन्थ्यो, बाबुआमाले अहिलेसम्म केही संस्कार सिकाएको रहन्छ। कस्ताको छोरी ल्याएछ ल्याउन पनि। हे भगवान्, बिहे गरेको 1 महिना भएको छैन, छोरालाई विदेश पठाइसकी। पैसा खाम्ला भनेर त होला नि, पैसाको मुख नदेखेको खलक रहेछ। यस्ता ढुटेकी छोरी लिएर आउन पुगेछ कहाँबाट। अहिले मेरो छोरो भएको भएदेखि चाहिँ मलाई कति माया गर्थ्यो, कति काममा सघाउँथ्यो। अहिले एउटा बात भन्यो भने मुखमुखै लगाइनी। कहाँ के अलक्षिणी कुलङ्गार्नी आइछ भित्र्नलाई। अब मलाई पनि खान्छ, मेरो छोरालाई पनि खान्छ यसले। अहिलेसम्म कहाँ गएर कहाँ कहाँ पौरा भेटेर आइछ यति बेलासम्म।
गरे पनि हुँदैन, मैले आफ्नै आमा सरी गरेर माया गर्छु, जति गरे पनि गाली गर्नुहुन्छ। अर्काको छोरी भने अर्काको छोरी नै रहेछ, जहिले गाली खानुपर्ने, जहिले गाली सहनुपर्ने, जति माया गर्छु पनि रिसाउनुहुन्छ, कहिले खुसी हुनुहुन्न। मैले उहाँको छोरालाई म आफैले पठाएको त होइन नि, घरमा ऋण धेरै छ, ऋण तिर्नुको लागि जानुभएको हो, जहिले पनि मलाई नै गाली गर्नुहुन्छ।
ल हेर त, खाना बनाउँछु भनेर आएको मान्छे त अहिलेसम्म यहीँ पो बसिरहेको रहेछ। के हो पारा? होइन, यो घरमा बस्न मन छ कि छैन? मलाई हेपे हो कि के हो यो मान्छेले? एउटा छोरी छ, छोरी पनि त्यस्तै पाराको छ, एउटा घरको काम केही गर्ने होइन, बुहारी त्यस्तै। कस्तो अलक्षिणी ल्याएर भित्र आएछ भित्राउन पनि। कहाँ बोक्सिनी अलक्षिणी कुजातिनी। अब मलाई पनि खान्छ, मेरो छोरालाई पनि खान्छ। गए हुन्छ, म बस्नु पर्दैन मेरो घरमा। गइहाल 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 गइहाल, बस्नु पर्दैन, गइहाल।
ए हेलो, नमस्ते आमा।
नमस्ते।
नमस्ते। के भयो दिदीलाई?
टाउको दुख्यो अरे, अलिकति बुढाई बिमारी भएछन्, त्यही भएर यसो हस्पिटलतिर लैजाउँ कि भनेर।
ए के भएछ त?
हल्का टाउको दुख्यो, रिङ्गाटो लाग्यो भनेर भन्थ्यो, त्यही भएर यसो मेडिकल हस्पिटलतिर लैजाउँ कि भनेर जचाउनको लागि। तपाईँ राम्रोसँग आइपुग्नु भयो नि?
ए हजुर, म राम्रै आएँ। अनि हजुरहरू सन्चै हुनुहुन्छ?
अँ, सन्चै छौँ। घरतिर सबैजना सन्चै हुनुहुन्छ नि?
हजुर, सबै सन्चै हुनुहुन्छ। अलि अब तिज आइसक्यो, अनि त्यही भएर दिदीलाई लिन जा भनेर दिदी लिन आएको।
टाढादेखि आउनुभएको, थाकेर आउनुभयो होला है। यतै बसेर कुरा गरौँ न त।
हस् हस्।
जाऊ चकटी ल्याइदेऊ त उहाँलाई।
घरमा पनि आमालाई त्यस्तै न्यास्रो लगाइरहेछ, अनि यसपालि पनि छोरी आउँछ कि नै भनिराख्नु भएको थियो, अनि त्यही भएर म दिदीलाई लिन आएको। अनि यतातिर के कस्तो छ?
अब काम त यतातिर अब यस्तै हो, कामको चटरै छ है। अब अहिले त्यति खासै अब फुर्सद त छैन, तर अब पहिलो कुरो बुहारी बिरामी छन् होइन, अब खाना पनि खाइसकेनन्, अब यस्तो दुब्लाइरहेछन्। अब गएपछि अब घरमा मलाई पनि च्याउच्याउती हुन्छ। अब के खै के गर्नु, अब वर्ष दिनको चाड नपठाउँ भने कसरी? ठिकै छ, तपाईँहरू कुरा गर्नुहोस् होइन, अब कुरा गरेर अब जान्छन् भने रेडी हुँदै गरौँ न त, म एकछिन काम छ यतातिर जान्छु है त।
के छ नानी, घरतिर सबै सन्चै छ? मम्मीलाई कस्तो छ?
हजुर सबै ठिकै छ घरतिर त। बरु हजुरलाई कस्तो छ दिदी?
मलाई एकदम ठिकै छ।
मैले अलि हजुरलाई राम्रो देखेको छैन नि यहाँ।
होइन, एकदम ठिक छ, माया गर्नुहुन्छ सासूले पनि, आमा जस्तै माया गर्नुहुन्छ।
ल अब दिदी जाने त भनिरह, आमाले पनि जा भन्नुभएको छ, गरौँ न त। उहाँ पनि आमालाई न्यास्रो लाग्छ। अनि ल बरु रेडी हुँदै हुन् गर्नु नि त, छिटो जाने।
जाने हो। ल नानी, म तयार भएर आउँछु ल।
हस्, अलि छिटै गर्नु दिदी। के हो दिदीले सबै ठिकै छ त भन्नुभएको छ, अलि के गडबड जस्तो लाग्छ। दिदीको सासु पनि नबोलेर हिँड्नुभयो। बाटोमा जाँदा सोध्नु पर्ला, हेरौँ ठिकै छ होइन के हो।
ल तिमी बस्दै गर, म एकछिन आमा भेटेर आउँछु ल।
हस् दिदी, छिटो गर्नु बरु बेलुका हुन लाग्यो।
घरको काम भनेको चाहिँ कसैले हेर्ने होइन, न छोरीले हेर्ने न बुहारीले हेर्ने, सबै मै बुढीले गर्नुपर्छ।
आमा म जानु लाग्यो।
ल ल, अब टक्रिसकेको रहेछ के अरे, जाने नि त। गएर माइतमा गएर घरको कुरा केही पनि भन्ने होइन, केही पनि खोल्ने होइन। तिजको भोलिपल्ट तुरुन्त आउनुपर्छ, आएन भने म तुरुन्त छोरालाई कुरा लगाइदिन्छु।
हस् हुन्छ,
खै व्यवहार राम्रो गरेँ कि गरेन बुहारीले, अब घरको कुराहरू सबै भनिदियो कि के गर्ने? ए भने नि भनिराखोस्, हालै भए गएर आउँछन्, जेसुकै होस्।
जाउँ पऱ्यो अब।
ए आउनुभयो दिदी?
जाउँ।
ल जाऊँ।
आमा, आमा,
आमा।
आमा, ए आमा, दिदीहरू आउनु भयो जस्तो उठ्नु त।
ए हो र?
आमा, सन्चै हुनुहुन्छ?
हजुर छोरी आयो, सन्चै छु।
सन्चै छु, बाँचेको छु। तपाईँलाई कस्तो छ?
म त तिमी आएपछि सबै निको भयो, केही भएको छैन मलाई त।
हो र? दुब्लाउनु भएछ आजभोलि त।
तिमी झन् दुब्लाइछौ।